यहाँ पानी परेर भर्खरै रोकिएको छ। रातभरिको पानीमा रुझेर कतिखेर बिहानी हुन्छ भनेर बिहानीको पर्खाइमा बसेको एउटा सुनौलो पुतली बिहानको घामको न्यानो किरणहरूमा रमाइरहेको छ। बिहानीको समयमा विभिन्न जीवजन्तुहरू आफ्नो आफ्नो वासस्थानदेखि बाहिर निस्केर बिहानको चिसो हावामा रमाइरहेका छन्। रातभरिको पानीमा ओत लागेर बसेको यो कमिला बिहानको न्यानो घाममा एकदमै मक्ख परेर रमाइरहेको छ। रातभरिको पानीमा कतिखेर बिहानी हुन्छ भनेर बिहानीको आशामा बसेको यो ग्रासहपर बिहानी हुन साथ आफ्नो साथीहरूको साथमा न्यानो घाम ताप्नको लागि बाहिर निस्किसकेको छ। यिनीहरूको सङ्ख्या एकदमै धेरै छ यो ठाउँमा। कुनै ठुलो आकारको, कुनै सानो आकारको, कुनैको रङ हल्का गाढा त कुनैको रङ फिक्का। यिनीहरू एउटै जातको भए पनि यिनीहरूको आकार चाहिँ सानो र ठुलो रहेको छ। यिनीहरू एक आपसमा कुरा गर्न सजिलो होस् भनेर एकदमै नजिक नजिक बस्ने गर्दछन्। यिनीहरू बसेको ठाउँमा थोरै खतरा महसुस भयो भने उफ्रेर तुरुन्त अर्को ठाउँमा जाने गर्दछन्। यिनीहरू धेरै चलाख हुन्छ। यिनीहरूको साना साना खुट्टाले समात्ने काम गर्छ भने दुईपट्टि दुईटा मोटा मोटा खुट्टा रहेका हुन्छन्। यी दुईवटा मोटा मोटा खुट्टाको सहायताले यिनीहरू सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा उफ्रेर जान सक्छन्। यिनीहरूमध्ये यो अलिक फरक जातको ग्रासहपर हो। यो चाहिँ सानो आकारको हुन्छ र गोलो आकारको हुने गर्दछ। यसको रङ पनि हल्का खैरो हुने गर्दछ। यिनीहरूले विभिन्न घाँसहरू तथा विभिन्न किसिमको बोट बिरुवाको पातहरू खाएर आफ्नो जीवनयापन गर्ने गर्दछन्। यिनीहरू दिउँसो घाम लागेको बेला पातमाथि बसेर घाम ताप्ने गर्दछन् भने राति अथवा पानी परेको बेला यिनीहरू पातको मुनि बसेर ओत लाग्ने गर्दछन्। यो माकुरो मांसाहारी प्राणी हो। यो साना साना कमिला, लामखुट्टे, झिँगा जस्ता साना साना जीवहरू खाएर आफ्नो जीवनयापन गर्ने गर्दछ। यहाँ पाक्ने बेला भएका केही खोर्सानीहरू देखिन्छन्। यही खोर्सानीमा एउटा किरा यताउति हिँडडुल गरिरहेको देख्न सकिन्छ। यो यहाँ बस्नका लागि मात्र आएको हो। यसले खोर्सानी खाने गर्दैन। यो ग्रासहपरहरूले पनि खोर्सानीलाई केही गर्दैन, तर खोर्सानीको पातहरू चाहिँ निकै मन पराउने गर्दछन्। यिनीहरूको मुख्य खाना भनेको नै झारपात तथा बोट बिरुवाको पातहरू हो। खानेकुरा खाने तथा बस्ने क्रममा यिनीहरूले आफ्नो काँचुली फेर्ने गर्दछन्। यिनीहरूले यसरी बोट बिरुवामा झुन्डिएर आफ्नो काँचुली फेर्ने गर्दछन् र काँचुली फेरिसकेपछि काँचुलीलाई चाहिँ त्यहीँ छोडेर आफू चाहिँ नयाँ ठाउँमा जाने गर्दछन्। यहाँ केही कमिलाको एउटा झुन्ड रहेको छ। यी कमिला अन्य कमिला भन्दा अलिकति ठुलो आकारको देखिन्छ। यिनीहरू चाहिँ समूहमा हिँड्ने गर्दछ र यिनीहरू जमिनमा बस्दा पनि समूहमै बस्ने गर्दछ।